मान्छेहरू पनि छ यहाँ।
अन्त यहाँ गाउँ गाउँमा सबै लुगा बेच्ने, सिप्रा बेच्ने, दाल बेच्ने सबै आइहाल्छ नि,
आइहाल्छ नि।
सबै एभाइलेबल हुन्छ,
सबै एभाइलेबल, माछा बेच्ने।
के
के भन्छ, माछा बेच्ने पनि छ।
अन्त
कमी चाहिँ हुँदैन के खानु
सब पाउँछ, सब।
तपाईँहरूको गाउँमा आउँछ? तपाईँहरूको गाउँमा आउँछ?
पुरै आउँछ नि।
च्याउहरू
अघि बिहान त्यो आएन, त्यो के अरे त्यसले सबै कुरो ल्याउँछ, त्यसले सबै कुरो ल्याउँछ।
चप्ला होला।
डेड बडी अघि क्या हामीसँग आउने
च्याउ स्याउहरू सबै ल्याउँछ, च्याउहरू पनि आउँछ।
त्यसले त सामान पनि बेच्छ, चप्ला पनि किन्छ, दुइटै काम गर्छ।
अँ
त्यो एक्लै होला, त्यो गाउँमा त्यो एक्लै होला।
हँ ग्रुप छ नि अब 10-12 जना हुन्छ।
छ नि हौ, थुप्रो छ नि।
गाडी यिनीहरू तलबाट गाडी रिजर्भ गरेर लिएर आउँछ होला।
अँ
अब जे माग्छ जे माग्यो त्यही ल्याइन्छ नि। अब कुकर चाहियो कि भाँडा चाहियो कि
ओसेल छ,
के
हरन ओसेल छ। अलिक सिलगढीमा लगेर घाममा सुकाउनु हरनलाई। यहाँ हाम्रो ड्राइभर, उहाँ चाहिँ सिलगढीको ड्राइभर हो र आज हामी यहाँ हिल साइडमा ल्याएको। उहाँले बिचरा है यहाँनिर एकदम कठिनाइ तरिकाले गाडी कुदाइरहेको छ। र गाडी चाहिँ आज हामी मेम कमानबाट मजुवाको हाम्रो यात्रा छ र अहिले चाहिँ यो घडी चाहिँ मजुवा हो। गाडीको मालिक चाहिँ यहाँ छ, एकदम उहाँहरू चाहिँ प्लेन साइडको तल सिलगढी। ड्राइभर पनि बिचरा यहाँको बाटोलाई हेरेर निकै डरायो र अहिले चाहिँ यहाँनिर बिन्दास हिँडिराखेको छ। एकछिनसम्म चाहिँ यहाँ बिन्दास छ बाटो, एकदम राम्रो सिमेन्टको ढलाइ भएको बाटो र हामीले यस्तो बाटोमा यात्रा गर्नु पाउँदा धेरै खुसी लागेको छ। अब दुःख लाग्ने समय आइपुग्नु आँट्यो, अलिक परबाट नै हामीलाई अलिक दुःख लाग्ने छ, किनभने बाटो चाहिँ धेरै यहाँनिर नाजुक छ यो उकालो चाहिँ है। यहाँ राईगाउँदेखिको लिएर ठाडे खोलादेखिको लिएर माने भन्ज्याङसम्मको बाटो चाहिँ अलिकति खराबै छ र बनिँदै रहेछ। र अब हामी अर्कोचोटि आउँदाखेरि चाहिँ सबै एकदमै यस्तैमा हिँड्नु पाइने रहेछौँ। त्यही छ खुसीको कुरा, एकदमै रमाइलो। कुकुरको बच्चा रहेछ त्यहाँ चाहिँ फेरि।
बिचबाट निकाल न।
जाँदैछ जाँदैछ।
गयो गयो ए
अब के छिटो आएको घरमा
गयो गयो मिठो रहेछ फेरि।
यो चाहिँ रङ्गित मजुवाको शिव मन्दिर भन्यो भने चाहिँ सबैले चिन्छ। यो चाहिँ शिव मन्दिर हो, मजुवा, रङ्गित मजुवाको शिव मन्दिर।
यो त पुरानो पहिला पनि थियो नि।
पहिला पनि थियो कि अहिले मजाको बनाएको छ नि। अब चाहिँ यहाँबाट चाहिँ हजमुला बाटो आउँछ है, हजमुला बाटो। एकछिन ल। औ कता कता यहीँसम्म?
ल
कता हिँड्नु भएको?
हामी यहाँ तल मरौमा आएको थियो,
हात मिलाउ ल, साह्रै भएन ल।
कहाँ मराउ चाहिँ?
तल यहाँ तामाङ गाउँमा कि हाम्रो माइती
ए बहिनीको
हजुर हजुर,
के यहाँ सुँगुर? ए ल ल ल ल,
बच्चा लिएर
अगाडि लैजाउँ, छिर्छ हौ त।
कहाँ छिर्छ?
छिर्दैन।
घर फर्किनु भएको?
अँ घर फर्केको भाइ, अब सुकेबाट नि हो। अन्त यहाँ हेर त।
छिर्छ छिर्छ, भित्ता काटाले
ल है साथीहरू, यहाँ बाटो चाहिँ सानो छ एकदम, यसरी दुईवटा गाडी यहाँनिर साइड हुनु गाह्रो छ।
बाबा छिर्छ।
बाटो चाहिँ ठुलो बनाउनुहोस् है सत। अझै ब्याग जाउँ ब्याग।
छिर्छ अब।
ढुङ्गा रहेछ नि त, ढुङ्गा।
ढुङ्गा रहेछ।
ल ठिक छ।
अब त
ल यस्तो छ है बाटो, यहाँ अलिक ठुलो बाटो हुनुपर्ने रहेछ। ठुलो बनाउनु चाहिँ हाम्रो ससुराली पार्टीहरूले। ल अब चाहिँ यहाँबाट चाहिँ अप्ठ्यारै अप्ठ्यारो छ है साथीहरू।
जसले भन्छ नि दार्जिलिङमा मैले गाडी चलायो, जसले यस्तो।